हैन। यस्तो सिँढी छ हेर्नुहोस्, झुकेर पनि मोबाइल खस्यो भने तल जान्छ, त्यही भएर अलिक केयर गरेर हिँड्नुपर्छ। अब चाहिँ सबैलाई शुभ बिहानी, नमस्कार, जय माता दी। यतिखेर म कुरी भिलेजमा छु दोलखाको, र एकैछिनमा म पैदल यात्रा गरेर कालिन्चोक भगवती माताको दर्शन गर्नका लागि जाँदैछु। मेरो पछाडि देख्न सक्नुहुन्छ विभिन्न अत्यन्तै सुन्दर घरहरू हैन, होटलहरू यहाँ रहेका छन्। यहाँको होटलका आकृति हेर्दा विदेशी झझल्को आउँछ है। अब यो हामी देख्न सक्छौँ, यो कुरी भिलेज अत्यन्तै सुन्दर छ। म तपाईँहरूलाई अब पैदल यात्रा गर्दै कुरी माथि कालिन्चोक भगवती माताको दर्शन गर्नका लागि जाँदैछु। तपाईँहरूलाई दर्शन पनि गराउँछु हैन। जो जति अब यहाँ आउनु भएको छैन उहाँहरूले यसै भिडियोबाट दर्शन गर्नुहोला र मनोकामना माग्नुहोला। हस्, यति भन्दै म यहाँको दृश्य तपाईँलाई अलिकति देखाएर मजा लाग्दैछु है। यो देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर घरहरू जुन होटल व्यवसाय सञ्चालन गरिएका छन् है। यो माथि माथि डाँडाहरूमा पनि बनाइएका छन् रिसोर्टहरू, होटलहरू है। म चाहिँ यो टसी डले होटल एन्ड लजमा चाहिँ मेरो बसाइ भएको थियो। राम्रो लाग्यो, जस रमाइलो भयो, राम्रो व्यवस्था रहेछ है, त्यस्तो समस्या केही भएन। अनि खाना बस्नमा एकदम खाना पनि मिठो, चिसो ठाउँको खाना नै रुच्ने के है। अब यसै गरी यहाँ पूजाका सामग्रीहरू पनि हामी देख्न सक्छौँ, यहाँ यसरी राख्नु हुँदो रहेछ है। अब यहाँ विभिन्न खाले होटलहरू हामीले देख्न सक्छौँ र यसै गरी मौसम अत्यन्तै चिसो छ यहाँ। यस चिसो कस्याङ रिडो समयमा अब बिहान नुहाइधुवाइ गर्न, हातमुख धुन अत्यन्तै गाह्रो भयो, तर पनि माताको शक्तिले त्यस्तो केही लागेन, नुहाउने काम गरियो। अब चाहिँ म पैदल यात्रा अगाडि बढ्दैछु। करिब 1 देखि 1.5 घन्टाको पैदल यात्रा गरेपछि माथि पुग्न सकिन्छ भन्ने यहाँको होटल व्यवसायीहरूले मलाई जानकारी गराउनु भयो। अब म सरासर दायाँ बायाँ नगरी सिधै कुरी भिलेज जाँदैछु है। आशा छ तपाईँहरूले यस भिडियोलाई चाहिँ अन्तिम समय हेर्नुहुनेछ र मेरो यात्रा सुरु भइसकेको छ। मलाई यो केबुल कारमा चढेर भन्दा पनि आफ्नो खुट्टाले हिँडेर हैन माताको दर्शन गर्न अत्यन्तै रमाइलो लाग्छ र म नेपालको विभिन्न मन्दिरहरूमा जाँदाखेरि पनि पैदल यात्रा नै रुचाउने गर्छु है। धेरै सुन्दर छ यहाँको दृश्य, तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ। मसँग एकजना साथी पनि हुनुहुन्छ जो सँगै हामी काठमाडौँबाट आयौँ हिजो है। हजुरको शुभ नाम, यसो परिचय?
मेरो नाम सुरज भट्टराई, उदयपुरदेखि म चाहिँ।
हजुर, समग्र यात्रा कस्तो भयो अहिलेसम्म?
अहिलेसम्मको त एकदमै रमाइलो भइरहेको छ। अब हेर्दाखेरि डाँडा काँडा रमाइलो खालको हिमालय आइपुग्यो कि जस्तो छ फेदैबाट हेर्दाखेरि नै।
हजुर हजुर
अब रमाइलो छ।
हजुर, ल हजुरको यात्रा शुभ रहोस्।
हजुर।
म पनि सँगसँगै जाँदैछु है। यो घरहरू देख्न सक्नुहुन्छ, होटल व्यवसाय सञ्चालन गरिएका छन्। अत्यन्तै सुन्दर घरहरू जुन विदेशी स्टाइलमा सजाइएका छन् हैन। यो दृश्यले पनि धेरैको मन तानेको छ, यहाँ आम आम भन्ने लागेको छ हैन। साँच्चीकै नेपाल सुन्दर छ, नेपाल तपोभूमि, मन्दिरै मन्दिरको देश, गौतम बुद्धको देश, एउटा शक्तिपीठ हो।
त्यो 1.5 घन्टा, 2 घन्टा, 1 घन्टामा पुग्ने।
ए केबुल कार भन्दा होइन तर धेरै टाढा त होइन रहेछ नि।
ल यसरी यहाँ पूजाका सामग्रीहरू तपाईँहरूले पाउनुहुन्छ। हजुर नमस्कार, जय माता दी है।
ए माथि डाँडा।
म चाहिँ कुरी भिलेजको हाइटमा आइपुगेको छु र जो पैदल यात्रा गर्न सक्नुहुन्न, जसलाई गाह्रो हुन्छ, उहाँहरू चाहिँ केबुल कारको माध्यमबाट पनि जान सक्नुहुन्छ। केबुल कारको सेवा चाहिँ 6 बजेपछि मात्र पाउँछ। यतिखेर 5:30 भएको छ, अझै आधा घन्टा समय छ।
अलिअलि मैले सास फेरेको, अब उकालो चढ्दा सास बढेको तपाईहरूले महसुस गर्न सक्नुहुन्छ। अनि सँगसँगै अलिअलि यो हल्लिएको पनि हुनसक्छ भिडियो, किनकि म पैदल हिँडिरहेको छु। पैदल हिँड्ने क्रममा अब भिडियो स्टेबलाइजेसन त्यति राम्रोसँग रहँदैन, भिडियो हल्लिने भएको कारणले गर्दा पनि तपाईले भिडियो हल्लिएको देख्न सक्नुहुन्छ, तर केही नमान्नु होला। ल म अब अगाडि बढिरहेको छु है, यसरी म हिँडिरहेको छु, देख्न सक्नुहुन्छ। यहाँ टिनका टहराहरू सानसाना बनेका छन्, जहाँ सायद चिया पसलहरू, नास्ताहरू है देख्न सक्छौँ। अब म करिब करिब 10 मिनट जति भइसकेको छ यात्रा गर्न लागेको। दिदी नमस्ते, कति टाइम लाग्छ यहाँदेखि?
40-45 मिनट लाग्छ।
40-45 मिनट।
तपाईँ खुलिले कुद्दैछ आधी घन्टा।
हजुर। अब मेरो हिँडाइ हेर्दाखेरि चाहिँ यहाँको मान्छेहरूले तपाईँ आधा घन्टामा पुग्नुहुन्छ भन्ने कुरा पनि गर्नुभयो, त्यो देख्दा खुसी लाग्यो। अलि अब जसलाई हिँड्न गाह्रो हुन्छ उहाँहरूलाई चाहिँ अलि समय लाग्छ होइन। र ऊ त्यो डाँडो देख्न सक्नुहुन्छ, त्यहाँ मन्दिर देखिएको छ सानो, हो त्यही नै हो कालिन्चोक भगवती माईको स्थान। र म जाँदैछु। यसरी सिँढी बनाएको रहेछ होइन, धेरै आनन्द हो नि यो। कुरी भिलेज पनि यहाँबाट राम्रोसँग देख्न सक्नुहुन्छ। वरिपरि डाँडाहरू, घाम लाग्न बाँकी नै छ है साथीहरू। स्वर्गको टुक्रा हेर्न अन्त कहीँ जानु पर्दैन, दोलखाको कालिन्चोक भगवतीमा आएपछि हजुरले महसुस गर्न पाउनुहुन्छ साँच्चीकै स्वर्ग त यही पो रहेछ। भनिन्छ मान्छेको मृत्यु पश्चात स्वर्ग नर्क जाने गर्दछन्, तर मलाई चाहिँ आज म स्वर्गै पुगे जस्तो अनुभूति भइरहेको छ। एकदम आनन्द महसुस भएको छ। बिहानको समय छ, सूर्य लाग्न घाम आउन बाँकी नै छ, तर पनि म यात्रा गरिरहेको छु। यस्तो बस्नलाई पनि बनाइदिएको छ ठाउँ ठाउँमा, जसलाई हिँड्दा हिँड्दा गाह्रो हुन्छ। र सेतो लाली गुराँस फुलेको पनि हामी देख्न सक्छौँ।
लाली गुराँस फुलेको हामी देख्न सक्छौँ। चिसो छ, अत्यन्तै कठ्याङ्ग्रिने चिसो छ। हात एकदम थरथर भएको छ होइन चिसोले, तर पनि भिडियो नखिची मनै मान्दैन। हेर्नुहोस्, तपाईँहरूले देखाउनै पर्यो है। कतिजना आउनु भएको छ, आउनुभएकोलाई चाहिँ त्यति खास नहोला, तर जो आउनु भएको छैन उहाँहरूलाई चाहिँ यस्तो रहेछ पैदल यात्रा गर्न। यसो सिँढीहरू बनाएको रहेछ। लाली गुराँस फुल्ने समयमा लटरम्म लाली गुराँस फुलेको हुँदो रहेछन् र यसरी डाँडा काँडाहरू देखिने रहेछन् भन्ने कुरा यसै भिडियोले जानकारी गराउनेछ भन्ने आशा लिएको छु। माताको यात्रा गर्ने बेलामा केवल मनमा अरू कुरा नसम्झी जय माता दी सम्झेर यात्रा गर्नुपर्छ। म सँगसँगै सबैले सम्झिनु होला। कति बेला पुगिएला, अब त थकाइ लाग्यो, सकिन्न कि भन्दै एकछिन बस्न पर्यो है। कति बेला पुगिएला, नजिकै नजिकै जस्तो छ, जति माथि जान्छु टाढा टाढा पो लाग्छ। अब केही समयमा पुग्दैछु।
यात्रा निरन्तर भइरहेछ। म चाहिँ आज सबैभन्दा अगाडि बिहान पैदल यात्रा गरेर पुग्ने म नै हो कि जस्तो लाग्यो। केबुल कार पनि चल्न सुरु भइसक्यो। केबुल कार मार्फत आउने मान्छेहरू चाहिँ पुगिसक्नु भएको छ माथि। अब म पनि अब केही समयमा पुग्छु। ल, आर्मी पुलिसको तालिमभन्दा कम छैन है। जति अगाडि बढ्छु त्यति टाढा लाग्छ त, कति बेला आउँछ भन्ने म जस्तै धेरै दर्शकहरू पनि प्रतीक्षामा हुनुहुन्छ होला। बाटो चिप्लो छ, लडियो भने त तल जान्छ है सिधै। यस्तो छ कि डर लाग्दो छ नि है। अब यसरी यसको छेउछेउबाट हिँडेर, तर यस्तो रोकछेक गरिदिएको छ, धेरै राम्रो। कसैलाई चक्कर आउँछ होइन, चक्कर आउने मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ नि त। सो राम्रो छ। हट, केबुल कार चढ्ने ठाउँनिर आइपुग्यो। केबुल कार चढ्ने ठाउँसम्म आइपुग्यो, देख्न सक्नुहुन्छ। त्यो सामान पठाउने होला कि सामान ल्याउने होला। त्यस केबुल कारबाट पनि छिटै आइसकेर मान्छेहरू माथि चढ्न थालिसक्नु भएको छ, हामी देख्न सक्छौँ। मन्दिर जाने बाटो दृश्य त यहाँबाट पनि देखिने रहेछ है राम्रो।
सम्पूर्णमा नमस्कार।
नमस्कार।
हजुरहरू कहाँदेखि आउनुभएको नि?
हामी चितवन।
चितवनदेखि।
हजुर,
कस्तो कस्तो लागिरहेछ हजुरहरूलाई यहाँ अहिले?
एकदम आनन्द लागिरहेछ। कालिन्चोक भगवती माताको मन्दिरमा आउँदाखेरि चाहिँ धेरै खुसी, ह्याप्पी।
हजुर, पैदल आउनुभयो कि केबल कारमा?
केबल कारमा।
अब चाहिँ पैदल गर्ने है?
हजुर, अब चाहिँ पैदल गर्ने।
हजुर, हजुरहरूको यात्रा सफल होस्, जे सोचेर आउनु भएको छ त्यो पुरा होस्। दर्शक महानुभावहरू, उहाँहरू चाहिँ चितवनबाट आउनुभएको देख्न सक्नुहुन्छ तपाईँहरू। हजुर, नेपालभरिबाट चाहिँ यहाँ आउनुहुन्छ। दृश्य अत्यन्तै सुन्दर देखिएको छ। सबैजनाले कलरफुल नेपालमा हेर्नु होला। हजुर, हिमालको दृश्य पनि देखिन थालेको छ। सूर्य भर्खर उदाएको छ। जय सूर्य देवता। र म चाहिँ अब अगाडि बढ्दैछु। एकछिनको थकाइ मेटाइ पनि होइन, सँगसँगै अब उहाँहरू सँगसँगै यात्रा गर्दैछु। यसरी त्रिशूलहरू राखिएको छ, देख्न सक्नुहुन्छ। म चाहिँ अघि बढिरहेको छु, अब केही समयमा पुग्छु। आशा छ त्यो समय छिटै आउनेछ। जय होस् सबैको। हजुर, म पनि एक तले बनाउँछु नि त्यसो भए। हजुर, दुई तले बनाइदिएँ त ल, तिन तले।
मैले चार तले बनाइदिएँ, छ तले बनाएँ मैले पनि। तले बनाइदिएँ गाइस। त्यो सिधा बाटो रहेछ, यो अलिक सम्म रहेछ है। ए दुईटा बाटो रहेछ नि त।
र साथीहरू, ल यात्रा हुँदैछ, अगाडि बढ्दैछु है।
ठाडै जान मन लाग्यो ठाडै रहेछ है,
चिसो महसुस भइरहेको छ एकदमै,
जानु मन लाग्यो तेर्सो रहेछ।
खिचिरहेको छ है एकैछिन है। हजुर यति नै बस्नु।
ल, कस्तो लागिरह उहाँ सुर्खेतदेखि आउनु भएको रहेछ।
हजुर, मलाई अत्यन्तै रमाइलो, एकदम आनन्द लागिरहेछ, मन पनि हर्षित छु। म तलैदेखि पैदल यात्रा गरेर आएँ, तर पनि थकाइ कति पनि महसुस भएको छैन।
ए
मन नै एउटा चङ्गा चङ्गा भएको छ होइन।
ए
यसरी हिँडिरहँदाखेरि अब मन मनमा जय माता दी जय माता दी जप्दै पैदल हिँडिरहेको छु।
हजुर हजुर
अनि साँच्चीकै शक्तिको महसुसको अनुभूति गरेँ मैले यहाँ चाहिँ।
हजुर हजुर
अनि अब केबल कारको पनि सहज सुविधा रहेछ, जो यात्रा गर्न सक्नुहुन्न, जसलाई मुटु सम्बन्धी समस्या छ, बुढेसकाल लागेको छ, भर्खरका केटाकेटी हुनुहुन्छ, उहाँहरू चाहिँ केबल कारबाट आउन सक्नुहुन्छ।
हजुर
र जीवनमा चाहिँ एकचोटि अनिवार्य आउनुपर्ने ठाउँ रहेछ। म पनि आएँ, तपाईँहरू पनि आउनुहोला।
हजुर हजुर आइपुग्यौँ, हामी पनि आइपुग्यौँ।
हजुर हजुर। एउटा भनाइ छ, त्यो यात्रा त्यो के यात्रा जुन यात्रामा अलिकति कठिनाइ छैन। फाइनली कालिन्चोक भगवती माताको मन्दिर नजिकै पुगिसकेका छौँ। अब केही समयमा हाम्रो यात्रा मन्दिरसम्म पुग्छ। हामी देख्न सक्नुहुन्छ सूर्य उदाएको छ, बिहानको समय छ, डाँडाकाँडा हरियाली रमाइलोपन, गुराँसहरू लटरम्म फुलेको छ होइन। राता सेता गुराँसहरू र थुप्रै यहाँ भक्तजन श्रद्धालुहरू आउनुभएको छ नेपालको विभिन्न जिल्लाबाट, विभिन्न ठाउँबाट। हामी देख्न सक्छौँ। हामी देख्न सक्नुहुन्छ उहाँहरू पनि आइपुग्नु भएको छ सबैजना। अब माथि जाने क्रममा हुनुहुन्छ। यहीँदेखि टिकाहरू बनाएर सजिलो हुन्छ भनेर होला होइन। म चाहिँ माथि नै गएर बनाउनु सोचिरहेको छु, त्यही भएर यहाँ दुःख गर्दिनँ। अब माथि हिमालहरू हामीले देख्न सक्छौँ होइन। अहिले चाहिँ छेकेछ, हिउँहरू पनि देखिरहेको थियो। अब हामी माथि जान्छौँ। ओम श्री सिद्धि गणेशाय नमः, ओम श्री सिद्धि गणेशाय नमः। गणेश भगवानको छ। अब यहाँबाट चाहिँ हामी यसबाट जाँदैछौँ भित्र होइन। यस्तो सिँढी छ हेर्नुहोस्, झुकेर पनि मोबाइल खस्यो भने तल जान्छ, त्यही भएर अलिक केयर गरेर हिँड्नुपर्छ अब चाहिँ। जय जय हर हर महादेव।
हर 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 महादेव, जय माता दी, जय कालिन्चोक भगवती आमा, जय कालिन्चोक भगवती आमा, जय माता दी, जय माता दी, जय माता दी। त्रिशूलहरू तपाईँ देख्न सक्नुहुन्छ। जय माता दी, जय माता दी। ल कालिन्चोक भगवती माताको मन्दिर जहाँ ठुलो त्रिशूलहरू रहेको छ, उक्त स्थानमा म आइपुगेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ आउँदा अत्यन्तै सुन्दर भगवानको शक्तिको महसुस भइरहेको छ।